न छोरी, यो भिडियो हेरेपछि खाना पस्केर खाऊ ल।
मम्मी, मम्मी, मलाई होमवर्क गर्न हेल्प गर्नु न।
एकछिन पख न बाबु, यो भिडियो हेरेपछि गरिहाल्छु नि।
बाबा, तपाईँलाई थाहा छ म अस्ति बिहिबार टेस्टमा फेल भएँ।
ए हो र, के गरौँ त? पास हुन त राम्रोसँग पढ्नु पर्यो नि। किताबमा ध्यान छैन, पढ्नु छैन, अनि कहाँबाट हुन्छ त पास? स्कुल पनि कस्तो कुन्नी, त्यत्रो फी तिर्नु परेको छ, बच्चाले पढेको छैन, फेल गराउँछन्। यो महिनाको फी पनि ढिला बुझाउँछु। सित्तैमा पढाएको त होइन नि तिनका स्कुलमा, हाम्रा त पैसै होइन कि। होइन, प्रिन्सिपलको फोन पनि कति बजी आएको?
भोक लाग्यो भनेको मम्मी, मलाई खाना नदिने हो भने म त यतिकै सुतिदिन्छु अनि।
के के भइरहेछ हो यो देशमा? होइन, हाम्रो देशको नेताहरू यस्तो किन गर्छन्?
ए बाबा, नेता छोरा छोड्नुहोस्, घरमा के भइरहेछ ध्यान छैन, आफ्नो जिम्मेवारी पुरा गर्नु छैन, अनि आफ्नो कमजोरी जति देश, नेता, स्कुल, प्रिन्सिपललाई पोख्या छ।
के भनेको अर्जुन तिमीले?
ए तपाईँहरू दुवैजना मोबाइलमा व्यस्त हुनुहुन्छ। सिया र म तपाईँप्रति ध्यान खोज्छौँ, तर तपाईँहरूको ध्यान भने मोबाइलमा हुन्छ। खाँदिनँ खास।
म पनि गएँ। हामी जाउँ।
अनि thank you everyone, sit down. अनि सबैजना सन्चै त छौ नि? अनि के हो अर्जुन, तिमी त निनेरो देखिन्छौ नि, सन्चो छैन कि क्या हो तिमीलाई?
म्याम, म राति अबेरसम्म मोबाइलमा गेम खेलिरहेको थिएँ।
दिएको तिमी?
म्याम, मेरो मम्मी ड्याडी दुवैजना मोबाइलमा व्यस्त हुनुहुन्थ्यो र मलाई हेल्प गर्ने नि कोही थिएन, पढ पनि भन्दैनन्। अनि म्याम, मलाई घरमा हेल्प गर्ने कोही पनि छैनन्। मम्मी बाबा भन्ने जहिले मोबाइलमा व्यस्त हुन्छन्, होमवर्क गर्न सहयोग पनि गर्दैनन्।
म्याम, अर्जुनले ठिक भने। उसको बारेमा मलाई पनि अलिअलि थाहा छ। मेरो मम्मी बाबा मलाई होमवर्क गर्न दिनुहुन्छ, तर समयको सीमा राख्नुहुन्छ। तर उसको घरमा त्यस्तो हुँदैन, त्यही भएर उसले तिनकै क्लासमा पनिस पाइरहेको हुन्छ।
होइन, म यो के सुन्दैछु? बच्चाहरू बिग्रिएको गुनासो गर्ने अभिभावकहरू नै आज सामाजिक सञ्जालको लतमा परेर आफ्ना व्यवस्था गरिरहेका छन्। यस्तै हुने हो भने त अब आउने पुस्ता झनै बिग्रन्छ। बच्चाहरू बिग्रिएका होइनन् कि आफ्नै परिवारको व्यवस्थाले बिग्रिएका हुन्। अर्जुन, तिमी पनि अब आफ्नो परिवारलाई सम्झाउ, म पनि तिम्रो परिवारलाई भेटेको बेला सम्झाउँछु। आजको कक्षा पनि गुनासो गर्दै सकियो, भोलिको कक्षामा पढाउला है।
Thank you ma'am.
अभिभावकहरूले घरमा हाम्रा व्यवस्था गर्छन्। हेर्नुहोस् है गाइजहरू, मेरो मम्मी टिकटकमा व्यस्त भने मेरो बाबा फेसबुकमा व्यस्त। यसरी नै हुन्छ त बालबच्चाको हेरचाह? भन्नुहोस् है गाइजहरू, हेर्नुहोस् है, हेर्नुहोस्।
के गरिरहेको यस्तो?
यस्तो भिडियो नि बनाउनुहुन्छ काम पाइनुहोस् तैँले।
ए तपाईँहरू दुवैजना मोबाइलमा व्यस्त हुनुहुन्छ र अनि मलाई चाहिँ किन गाली गर्नु भएको? तपाईँहरूको त कुरा पछ्याएको त नि मैले। खै दिनुहोस् मेरो फोन, तपाईँको त छ नि फोन त्यहाँ, मेरो किन लिनु पर्यो? यहाँ म गएँ, म खानासाना खाँदिनँ। कसको फोन आएछ?
ओइ हेलो अर्जुन,
अँ यार,
आज रातभरि गेम खेल्ने हो?
खेलाउन त यार,
ल खेलौँ म त।
लागेन त खेलाउन त, हान्नु न त। ल गेम ल ल साथी, अब भयो है, नखेल्नु भयो।
ल ल ल।
अर्जुन, किन यति बेलासम्म सुतिरहेको हो? उठ, स्कुल जाने बेला भइसक्यो।
के हो यो? रातभर गेम खेलेर बसेको के? स्कुल जानु पर्दैन तँलाई? कि बिरामी भइस्?
ए तपाईँहरू दुवैजना किन मलाई गाली गर्नुहुन्छ? जब तपाईँहरूप्रति समय खोज्छौँ तर तपाईँहरू समय नै दिनुहुन्न। ए म सुत्छु, मलाई डिस्टर्ब नगर्नु। अहिले म सुतेको देखेर तपाईँहरूलाई रिस उठ्यो भने त म
अनि स्कुल जानु पर्दैन त?
पिँढे खान किन स्कुल जानु? जब तपाईँहरूलाई होमवर्क गर्न हेल्प गर्नु भन्छु तपाईँहरू हेल्प नै गर्नुहुन्न। अनि कुटै खाने चाहिँ किन स्कुल जानु त? म जाँदिनँ स्कुल सिकुल, तपाईँहरू जानु।
को बच्चा रहेछ यो। बरु यसबारे हामी नै केही सोच्नु पर्ला।
खै नानी बाबुहरू त आउँदैन त खाना खान।
खोइ बोलाउनु पर्ने हो कि?
हुन्छ, म बोलाएर आउँछु। अर्जुन, सिया, खाना खान आऊ। हवस्।
हुन्छ। होइन, आज म के देखिरहेको छु? तपाईँहरूको फोन खोइ?
अर्जुन, आज हामी सबै मिलेर खाना खाउँ, मोबाइल बिना नै है।
हो, अबदेखि हामी मोबाइलभन्दा तिमीहरूमै बढी समय दिन्छौँ। तिमीहरू पनि राम्रोसँग पढ, स्कुल जाऊ अनि राम्रो पढेर भोलि असल मान्छे बन।
अबदेखि तपाईँहरू हामीलाई ध्यान दिनुहुन्छ भने म पढाइमा लाग्छु र मोबाइल खेल्दिनँ अनि कुलतमा नि लाग्दिनँ।
त्यसो भए खाना खाऊ।
हुन्छ।
के कतै तपाईँ हाम्रो घरमा पनि यस्तै खालको समस्या त छैन? हो, बच्चाहरू बिग्रिएको गुनासो गर्ने अभिभावकहरूले नै पहिला आफ्नो व्यवहार सुधार्नुपर्छ। सामाजिक सञ्जालको सही प्रयोग गर्ने बानी बालबालिकालाई सिकाउनुपर्छ। परिवारमा राम्रो सम्बन्ध बनाउन परिवारमा खुल्ला संवादको आवश्यकता छ। याद राखौँ, मोबाइल र परिवार बिचको सन्तुलन राख्न नसके भविष्यका पुस्ता झनै बिग्रन सक्छन्। धन्यवाद।